सर्वप्रथम त परमेश्वरलाई धन्यवाद भएको होस् र सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। र किनभने हिजोको किनभने यो भिडियोलाई जोड्न चाहन्छु, लामा बिजुवा चाहिँ नजाने कारणबाट। र म पनि धामी बिजुवा हो, 17-18 वर्ष धामी बिजुवा गरेर बसेको मान्छे र धामी बिजुवाको घरमा कस्तो हुन्छ भनेर थाहा भएको कुरो। र मैले किनभने बाइबलको पढेको मैले सुने र मैले पनि बाइबल पढेँ। बाइबल पढ्दाखेरि हामी धामी जस्तै धामी झाँक्री तन्त्र मन्त्र गर्ने जादुगरहरू, पण्डितहरू, लामा, वैद्य, बोङथिङ लगायत वैदाङ्गी, फेदाङमा ज्योतिषीहरू, व्यभिचार गर्ने, जाँडरक्सी खाने, अर्कालाई ढाँट्ने, कुलतमा फाँसेकोहरूलाई सबै कुरो अधिकार संसारमा के अरे स्वर्गमा अधिकार छैन भनेर लेखिएको रहेछ। अनि हामीले चाहिँ म पनि किनभने त्यत्रो 17-18 वर्ष धामी त गरेँ, तर म किनभने स्वर्गमा जाने रहेन रहेछु, नरकमा जाने रहेछु भनेर मैले बुझेँ। म त भन्दै थिएँ मैले धामी गरेर धेरै मान्छे जाति पारेँ, म त स्वर्गमा जान्छु भनेकै थिएँ, तर जाने रहेन रहेछु। र यो किनभने तपाईँहरूले बाइबलको पद पढेर सुनाउनु म समय हुँदैन, म तपाईँको यो किनभने पदको किनभने बुँदाहरू दिन्छु, यसमा पढेर तपाईँहरूले बुझ्नुहोला। गलातीको 5:20, प्रकाशको किनभने 18:23लाई पढ्नुहोला, लेबीको 20:27लाई पढ्नुहोला, प्रकाशको 21:8लाई पढ्नुहोला, प्रेरितको 9:19:19लाई पढ्नुहोला, याकुबको 4:17लाई पढ्नुहोला र प्रेरितको 4:12लाई पनि पढ्नुहोला र पहिलो तिमोथीको 6:6 र 7लाई पढ्नुहोला। हजुरहरूले त्यहाँ बुझ्नुहुनेछ। र सबै हामी किनभने ख्रिस्टको जन रहेछौँ, हामी नबुझेर संसारमा अल्मलिरहेका छौँ। तपाईँहरूलाई म आह्वान गर्दछु, कति धामी बिजुवा जति पनि हुनुहुन्छ, वैदाङ्गीहरू हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, लामा बोङथिङहरू हुनुहुन्छ, तपाईँहरू पनि किनभने परमेश्वरलाई विश्वास गर्नु, परमेश्वर फर्किनु होस् भनेर म आह्वान गर्दछु। किनभने तपाईँहरूको हामी धामी बिजुवा घरमा कस्तो साह्रो अस्वस्थ हुयो भन्छ, कहिले के हुने कहिले के हुयो भने त्यो सबैलाई थाहै छ। र हामी किनभने परमेश्वरको घरमा जानुपर्छ भने हामीहरू विश्वास गर्नुपर्छ। परमेश्वरले हामीलाई उदेकले चङ्गाइ गर्नु, हाम्रो घर गृहमा सबै चङ्गाइ गर्नु, मलाई चङ्गाइ दिनुभएको छ। यो चङ्गाइ चाहिँ तपाईँहरूले पाउनु, सबै चङ्गाइ गर्नुहुन्छ भने विश्वास।